केटा हो, आज यो बाइकको यो चाहिँ यस्तो टक्क टल्काएर हालिदिनु लागेको है। यसलाई के भन्छ अब यो अब ब्रेक कभरहरू के कभरहरू हो के अरे, खै के भन्छ नाम यसको डिटेलमा थाहा छैन।
ब्रेक कभर हो।
यो चाहिँ मेरो चाहिँ खासमा रेडमा थियो, कलर उडेर चाहिँ अलिकति पिङ्क पिङ्क भएको थियो क्या, अनि राम्रो देखेको थिएन। बरु ब्ल्याक गरिदिन्छु भनेर अनि ब्ल्याक यहाँ मैलो भइराख्ने ठाउँ हो, अनि ब्ल्याक हालेर गरिदिनु लागेको, स्प्रे हानिदिएर टक्क यहाँ भाइले यो चाहिँ यो गर्नु लागेको छ। मैले घरमै हानेको यो आफूले यहाँ चाहिँ बनाउनु लिएर आएको। अब धेरै भयो बाइक पनि नचलाएको, ठिकै छ। आज चाहिँ अब चट्ट लगाएर छोटो मिठो राइड जानु पर्ला भन्ने मेरो सोच आइरहेको छ होइन। कहाँ जान्छु के गर्छु त्यो थाहा भएन। अब यहाँबाट घर गएर ट्याक्क लगाएर त्यसपछि जुत्ता सुत्ता लाएर टक्क हेलमेट सेलमेट लाएर यस्तो टक्क त्यो माउन्ट साउन्ड मिलाएर जानुपर्ने हुन्छ। धेरै टाढो चाहिँ जाँदिनँ होला, सानोतिनो यतै वरिपरि नजिकतिरै जान्छु होला। कस्तो हुन्छ आज हेरौँ है, नजान नि सक्छु फेरि होइन, त्यही हो। अहिले चाहिँ म यहाँ खाजा खान आएको होइन, टक्क लाएर खाजा खाएर जानु पऱ्यो, भोक लागिरहेको छ। टक्क माउन्टहरू मिलाउँदैछु अहिले, खाजा आउँदैछ। फ्राई राइस मगाएको थियो केटा हो, त्यही भएर खाजा खाएर चल्नु पऱ्यो नि, त्यही हो। खाजा आइसक्यो है, फ्राइड राइस बबाल छ, दामी मिठो बनाउनुहुन्छ यहाँको, एकदम मिठो लाग्छ, त्यही भएर दामी मिठो। खाइसकेपछि एकछिनमा भेटौँ ल ब्लगमा सिधै। ल तिमीहरूको घर
यही हो, अहिले ट्युसनसम्म छोडिदिन्छु।
ट्युसन छ मरे, यहाँ एक र एक घुमाइदिन्छु म, उता जाने होइन क्या म। ल आइज बस। सधैँ खस्ला। ट्युसन हो, ट्युसन। अनि स्कुलबाट आएको हो? स्कुलबाट घर आइसक्यो भनेको के? इक्जाम चलिरहेको छ तिमीहरूको? इक्जाम भ्यायो? ल यहाँ रोकिदिन्छु है त। ल बिस्तारै धर, बिस्तारै,
तिमीभन्दा पहिले त मै।
त्यहाँ खुट्टा टेकेर धर। ओए ल खै त thank you भनेको। ल ल ल ल गयो, ल राम्रोसँग पढ। यहाँ दुईजना भाइहरू भेटेर यहाँ चलाइदिनु हुन्छ दाइ भनेर नि यसो अलिकति मात्रै दिएको होइन। After long time no see है, लङ टाइम लङ टाइम, एकदमै लङ टाइम, एकदम लेजी बोय हो म होइन। म एकदमै लङ टाइम बसाइरहेको छु। आज चाहिँ अब कता जान्छु थाहा छैन, छोटो मिठो जान्छु, सोलो जान्छु होइन। अब केटाहरूलाई भन्दाखेरि केटाहरू यता उता हुँदैन है, केटाहरू बिजी हुन्छ, कहिले के हुन्छ। यो आफू चाहिँ आफ्नो पारामा टक्क अहिले मिनिमम ठ्याक्क I think 3 बज्न लागिसकेको छ है, 3 बज्न लागेको छ। अब यहाँ फुलबारीबाट जाँदैछु म, यहाँ यसरी कटाएर जानु पऱ्यो नि त होइन। यो भिडभाड एरियाबाट अलिकति चिल एरियामा जाऊँ होइन। मासिक्ने बाइक पनि धेरै पछि चलाएको, यस्तो कुदाउँदा त डर लाग्छ हौ आफूलाई पनि है, किनकि आफू धेरै भयो नि त नचलाएको मैले बाइक। त्यही हो गाइज, धेरै पेतर पुतर नगरौँ होला। अब चाहिँ लास्ट प्लिज हान्नुपर्छ उतातिर, बिच बिचमा भेटौँला है। यो यतातिरको त के देखाउने होइन। आम्बो धेरै पछि चलाएको त फिलै अर्को भइरहेछ त माचिक्ने। माचिक टायर चिप्लेर अहिले सो तगरी जान त्यहाँ पित्त परिन्छ मासला। ओहो चिसो चिसो भइरहेछ, तर दादालाई पाएको छैन। आम्बो कस्तो मजा आइरह भने धेरै पछि चलाएको त कसम भने ढाँटे होइन हौ। मैले धेरै भयो बाइक नचलाएको, स्कुटर सिस्कुटर चलाएर हिँडिरहेको थिएँ, अनि दाइको बुलेट चलाएर घरबाटै ननिस्केको म त भयो होला, टन्नै भयो, 3-4 दिन कति भयो घरबाट निस्केकै छैन म, घरमै मात्र बसिरहेको छु होइन। अहिले चाहिँ म यहाँ पढाइसकेको छु है, पेन क्याम्पस, मेरो राइट साइडमा पेन क्याम्पस छ होइन। ब्याचलर स्याचलर स्कुल टाइम भयो, इक्जाम सिक्जाम चलिरहेको रहेछ बच्चाहरूको अहिले, त्यही भएर नि होला अलिकति जाम जाम रहेछ। नो वरिज, तै पनि उता गएपछि भेटौँला अहिले, यस्तो जाममा के भेटिराख्ने है गाइज। ल बाई। अहिले चाहिँ म माथि आइसकेको छु होइन, यो बाटो चाहिँ जयमुरे गुफा, गुफा त थाहा होला नि होइन, धेरैलाई पोखरा हुनेलाई थाहा होला, बाहिरकोलाई थाहा छैन होला। यताबाट चाहिँ गुफा जान्छ होइन, गुफा भनेको एउटा केभ छ नि, एउटा सुरुङ हेर्ने। म पनि अहिलेसम्म छिरेको त छैन, आफ्नै ठाउँतिरको त्यो मतलब हुँदैन भने जस्तो होइन। अलिकति हेर्ने ठाउँहरू छ त्यहाँ, गुफा सुफा यताउता। त्यो साइडबाट अब कतातिर हुन्छ थाहा छैन, यो साइडतिर म आउन त आउँछु होइन, तर त्यो डाँडा काँडातिर म अहिलेसम्म गएको छैन। यतातिरतिर चाहिँ सो माथि मुख के बस्छ, कतातिर जान्छु कुन साइड छिर्छु मलाई पनि थाहा छैन केटा हो। त्यही भएर यो साइडतिर आउँछु भन्ने मात्रै सोच्थ्यो, तर यही यतै कहिले जान्छ भने थाहा छैन। यताबाट वरिपरि डाँडा काँडातिर नि म यताको गएको छैन है। बेसी अब हेरिदिउँ न कस्तो कस्तो ठाउँहरू छ यहाँ, त्यो भएर हो। आम्बो खतरा मजा आइरह्यो। हट, मेरोमा मिटर बिग्रेछ कि न त मिटर पनि देखिन्थ्यो है, मिटर बिग्रिन्छ। स्कुलहरू छुट्टी भइरहेको रहेछ, बच्चाहरू यहाँ स्कुल रहेछ यहाँ। हामी चाहिँ सिधै जानुपर्ने हुन्छ होइन, यो दायाँ बायाँ गयो भने यताबाट त लामो जान्छ क्या, यो राइट साइड चाहिँ यिनीहरूकै गल्लीतिर जान्छ होला, थाहा भएन। जे होस् घाम त अब मधुरो मधुरो भइरहेछ, चिसो चिसो भइरहेछ केटा हो। ए हो, म गुफा कहाँनिर भनेर देखाइदिन्छु। ओए मा, यहाँ त कप्पे पनि रहेछ यार। म बा बिस्तारो आएर ठिक गऱ्यो केटा त भने सम्बन्ध यार। आच मार्थ्यो मामाले। ओए नम्बर प्लेट राखेर अहिले भरे घर जाँदाखेरि गाह्रो पर्छ त फेरि। ठिक छ ठिक छ, केही छैन, अलिअलि हुनुपर्छ युवा जोस होइन त। ल केही छैन। यता तलतिरबाट जयमुरी जान्छ भने चाहिँ यहाँ महेन्द्र गुफा के कस्तो नाम नआएको यहाँ बोर्डमा छ नि, यहाँबाट छ टिकट कति लिन्छ थाहा भएन। यहाँ धेरै मान्छेहरू घुम्न आउँछ, पपुलर छ एकदम। कत्रो छ भित्र के भयो त्यो त थाहा भएन, तर चाहिँ यतैबाट हो गाइज। अब हेरौँ कुन साइडबाट जाने कहाँ जाने मलाई थाहा, सोध्नुपर्छ यार मैले पनि यार। हेर्नु न यतातिर त अक्खा छैन त नि, यत्तिकै धानहरू ट्याक्क त्यो फलेको बेलामा हरियाली हुँदा बर्खाको बेलामा चाहिँ बवालै देखिन्छ। ओए कहाँ यसरी फालेको हो मिठाईको खोल, यो एरिया पुरै हरियो देखिन्छ क्या, बवाल देखिन्छ। यो डाँडाहरू पनि त्यता माथि माथि पुरै खेती लाउँछ होइन। मनसुनको टाइममा चाहिँ अक्खा देखिन्छ, अहिले चाहिँ अलिकति त्यही हो नि, केही छैन। सोलो यसो हिँड्नलाई घुम्न मजा आउँछ, घर बस्दा झ्याउ लागेको बेलामा यसरी हिँड्न चाहिँ मजा आइरहेको छ। म नि धेरै भयो घर बसेको होइन, घर बसेको अति भइसक्यो थियो। अनि बस्दा बस्दा झ्याउ लगाएर अनि कता गइदिउँ कता गइदिउँ, अनि त्यहाँपछि सोलो राइडमा छोटो मिठो छोटो मिठो गइदिउँ भनेर हो होइन। यो माथितिर जानुपर्छ क्या, यतातिरमा कस्तो छ, यतातिर कहाँ जान्छ, यताबाट कताबाट जाने त्यो साइड, यताबाट ट्याक्सी त आज यताभित्र छिराइदिउँ है। यत्तिकै सोध्ने सोध्ने, यताबाट कता जान्छ नि त माथि
माथि अर्मला।
अर्मलाकोट कता साइडतिर यो पर्छ नि अर्मलाकोट,
के ऊ माथि टापुमा।
यो टापु सिधै माथि पुग्छ?
सिधै माथि, माथिबाट उता त्यहाँबाट गयो भने अनि त्यताबाट त्यहाँ अर्मलाकोट गएपछि त्यहाँबाट झर्ने बाटो छ उता मणिपाल पुग्ने, फेरि बाटो खतरा छ।
हजुर। ए अँ हो,
खतरा भन्नाले त्यस हाइवे के सब चिल हो नि,
पिच बना छ अहिले, चिल्लो हो, माथिसम्म पिच छ।
यताबाट होइन कि त्यहाँ यताबाट त आधा छ होइन, अनि त्यताबाट उता तिमी झर्न पर्यो भने जेस बाटो राम्रो पिच छ के, उता ठ्याक्क उसमा छ।
हजुर हजुर अँ यताबाट यतातिर त आउँदैन, यता उता साइडतिर।
यताबाट आउन त आउँछ, तर उता तिमी अर्मलाकोट पुग्यौ नि, अर्मलाकोट पुग्दा फेरि त्यहाँबाट फर्क्यौ भने यो जुन बिचको खाल्टो देखायौ नि, त्यो बाटो तल्लो फेरि यहीँ जोडिन्छ के।
हजुर अँ ए ऊ त्यता उता तलतिरबाट झरेर।
यता जयमुरे साइड झर्दै यो खोल्टो छ नि, यतै यहीँ आउँछ क्या।
ए हजुर हजुर
त्यताबाट फेरि तिमी घुम्दै गयो भने त्यताबाट ठ्याक्क अर्मलाकोट गएपछि त्यहाँबाट अनि उता जाने बाटो र उता जाने बाटो छ होइन, उता जाने बाटो फेरि तिम्रो उता आँटीघर मौजे जाने बाटो छ क्या, त्यो बाटो वाऱ्यो भने फेरि तिम्रो ठ्याक्कै निस्किनु त त्यही उता मणिपाल जाने नै निस्किन्छ, तर जेस तिमीलाई अब घुम्न कताबाट ठिक हुन्छ।
हजुर अँ अँ यसै घुम्ने भनेर टाइम पास। ल हस्, धन्यवाद दाइ। ल हो। यता माथि चाहिँ अर्मलाकोट पुगिन्छ अरे त्यहाँ माथि डाँडामा। यताबाट आउने बाटो चाहिँ यहीँ तलै झर्ने हो अरे, धेरै टाढो छैन। त्यताबाट चाहिँ मणिपाल झर्ने रे, तर पिच छ अरे होइन। Let's see, अब बाटोमा जाँदा जाँदा थाहा हुन्छ के हुन्छ है, कति टाइम लाग्दो रहेछ त्यो पनि थाहा भएन। अब let's go. आम्बो टक्क हावा खाँदै हिँड्नु त यहाँ धान बर्खाको बेलामा चाहिँ मनसुन टाइममा चाहिँ बबालै हुन्छ कि होइन। त्यो कुकुर भुक्दै आएको माथिले आइज। बर्खाको बेलामा चाहिँ खत्रै मजा आउँछ कि यतातिर चाहिँ टक्क हेर्नु न कस्तो बबाल छ। आइ डन्डी कडा हेलमेट बिना हिँडिदिनु भएको छ र यतातिर त चिलै हो। सही हो। सोलो हिँड्नुको मजा पनि छुट्टै छ क्या होइन। आफूलाई जहाँ बस्न मन लाग्यो बस्दै भयो, जान्न भन्ने नगइदिए भयो होइन। तर त्यही हो, बेफाइदा नै हुन्छ। सँगै हिँड्दाखेरिको छुट्टै रमाइलो हुन्छ, एक्लै हिँड्दाखेरि अब एक्लै हुन्छ, त्यो एक्लै हिँड्दा पनि छुट्टै रमाइलो छ, अब केटाहरूसँग हिँड्दा पनि छुट्टै रमाइलो हुन्छ। केही भइहाल्यो भने साधन प्रब्लम भयो भने चाहिँ अब टेन्सन हुँदैन, त्यही हो। एक्लै हुँदाखेरि चाहिँ अलिकति टेन्सन हुन्छ होइन, केही भइहाल्यो भने त्यो हो गाह्रो कुरा, नत्र भने त एक्लै हिँड्दा नि मजा छुट्टै हुन्छ। कतै के गर्नु मन छ भने गऱ्यो भयो, सही हो। त्यो चिसो चिसो रहेछ यतातिर, साउन्ड चाहिँ ओभरै आइरहेछ मेरो बाइकको पनि। धेरै पछि चलाएर नि आफूलाई त्यस्तो फिल भइरहेछ होइन। उहु आम्बो कुकुरहरू त के हो, यसकै गर्लफ्रेन्ड भगाइदियो जस्तो गर्छ त बे होइन। मिठो रहेछ त यतातिर पनि। ओहो बरु बाटो कता कता छ। राइट, चिसो चिसो छ आजको भ्लग। अर्मलाकोट हुने भयो के केटा हो होइन। Let's see अब कस्तो हुन्छ, माथिबाट कस्तो देखिन्छ। जे होस् यसो हाइप हेर्दाखेरि राम्रै छ जस्तो लागिरहेछ है। चिसो चिसो भइरहेछ अहिले चाहिँ, घाम लागे पनि नि। आमा ठाडै रहेछ त। मोटार हुनेलाई चाहिँ यस्तोमा सही नै हो के अरे, डर हुनेलाई चाहिँ त्यस्तै हो। सिक्ने आम्बो सही हो। यहाँ पनि मनोकामना मस्त हुने रहेछ त, घरहरू रहेछ यता, बाक्लै रहेछ त बस्ने हो त यार। कता हो मा बाटो त मेरो मोटारमा छ चिप्लेला यार, ठाडै रहेछ केटा हो यार। अम्बो बाटो त यता त हेर्नु न, अलिक बढी धेरै पछि चलाएर होला आफूलाई नि कस्तो त्यस्तो वाइल कुदाउँछु भन्ने कन्फिडेन्ट कस्तो नआएको क्या मलाई, अलिक डर लाग्छ क्या आजकल यो बाइकहरूसँग त्यस्तो खेल्न। ठिकै हो, कुदाउने ठाउँमा कुदाउनुपर्छ होइन, तर आफ्नो टायर पनि हेर्नु पऱ्यो। यस्तोमा चिप्लिन्छ बाइक मोटारहरू। कोही माछ्ने कता हो यस्तरी त नझुकाउनु यार, तलतिर धन्दै हालिदिएको मैले। ल केटा हो, अफरोड सुरु भयो जस्तो लाग्यो मलाई त। माछिक्ने ए माछिक्ने मोटारमा हो यार, त्यही भएर अलिकति हबको पिर लाग्छ, हब जान्छ क्या मोटारमा बेसी कुदायो भने। त्यही माथि टायर पनि मेरो सेमी मोटार हो, सेमी मोटार पनि टायर फेर्न पर्ने बेला भइरहेछ, टायर अलिक खुइलिएको छ क्या, त्यो भएर त्यति राम्रो ग्रिप दिँदैन। ल म्या फेरि अनरोड आयो त के हो यो, साला एकछिन हो या अफरोड आयो होला भनेको त। आमा फेरि अफरोड आयो एकछिन। यहाँ बाटो अलिक धेरै बिग्रिने ठाउँ रहेछ क्या, त्यही भएर होला, केही छैन। त्यही भएर मैले के भन्दै थिएँ म्या, मेरो सेमी मोटार छ, त्यही पनि टायर फेर्न पर्ने बेला भइरहेछ, त्यही भएर ग्रिप राम्रो त्यति राम्रो दिँदैन होइन, चिप्लिन्छ क्या मेरो टायर अलिकति। त्यो भएपछि चाहिँ धेरै हाँक्न नि मिल्दैन, त्यही माथि अब हबलाई पनि असर पुग्छ, डट हुने हो त ग्रिप मिठो दिन्थ्यो होला होइन, केही छैन। यस्तोमा त्यही त लस्किन्छ क्या टायर, मलाई फिल भइरहेछ। आम्बो कस्तो ह्यान्डल झाकेको त।
त्यस्तो साह्रो हार्ड बाटो नै होइन यो, इजी नै हो, तर अफरोड धेरै गइराख्ने केटाहरूलाई इजी हो। यहाँ ढुक्क चलाउँछ केटाहरूले हिँड्नलाई त। यहाँ त्यही पनि अब आफ्नो बाइकको माया लाग्ने होइन, बाइक लभर परियो, त्यो भएर बिस्तारै। धेरै भयो मैले भ्लग नगरेको नि। आमामा यहाँ केटा आएर है, मेरो हेरिराख्नेहरू नि एक दुईजना हुनुहुन्छ होला है। अब आफ्नै चिने जानेकोहरूले नि कतिले हेरिराख्नुहुन्छ होला भ्लगै गरेन भनेर है। दुई तिनजनाले त भ्लग गर भनिराखे सुनिरहेको थिएँ, भ्लग कहिले आउँछ कहिले आउँछ भनिरहेको थियो, भ्लग गर्नै हिँडेको छैन छोरो होइन। बल्ल आज आइरहेको छु आफ्टर लङ टाइम पछि है। यस्तै छ के गर्नु होइन, अलिकति मेरो एङ्गल पनि मिल्दैन कि अफरोडमा आएपछि यो धेरै झ्याकल झोकल हुन्छ नि त। मैले ह्यान्डबेल पनि सर्भिसिङ गरेको भित्र एकदम टाइट नै बनाएको हो, त्यही पनि अफरोडमा अलिकति यो मोबाइल मेरो अब मेरो मोबाइल अलिकति हेभी छ नि त, त्यही भएर पनि अनि बाइक तल तानिदिइहाल्छ। एङ्गलको लागि चाहिँ I'm very sorry है केटा है, सक्दो मैले मिलाउनु ट्राई गर्छु, त्यही हो। यस्तो डाम डाममा यो लिकमा हिँड्नुपर्छ यतातिर, अलिक ग्रिप दिँदैन मेरो बाइकले झन्, किनकि फुल्ली मोडा छ नि त त्यो ढुङ्गा मसिनो मसिनो ढुङ्गाले ग्रिप मिलाउँदैन क्या, उठ्ठेटाइदिन्छ। माथि खतरा उड्दिँदा। ओहो यहाँ गिटी हालेर रहेछ नि त मामाले चोट। कहाँ जान्छ यार बाइकको देख्नुभयो, ग्रिप नभएपछि यस्तो हुन्छ क्या, एउटा लिकमा हिँडिरहेछ होइन, अब यस्तो टर्निङ सर्निङ यताउता गर्दाखेरि बाइकले लिक छोड्छ क्या, अर्को लिकमा गइदिन्छ क्या। अब त्यो त्यतिखेर राम्रोसँग मिलाएन भने फेरि चिप्लिन्छ क्या त्यहाँ, अनि त्यसपछि पछारिन्छ। त्यो भएर चाहिँ एकदम केयरफुल भएर चलाउनु पर्छ केटा हो। म पनि प्रोफेसनल राइडर होइन होइन, म पनि नुब नै हो। बाइक चलाएको मात्रै धेरै वर्ष भयो, तर अफरोडिङमा चाहिँ म कमै छु, कच्चा छु कच्चा। त्यही पनि नो वरिज, आफ्नो चाहिँ बेस्ट नै हान्छु है मैले। रन्डीको मान भिरभिरी लिन नजाऊँ डर लाग्यो। ओहो मजा आयो यार, धेरै माथि आइसकेँ त म त। ओइ कहाँ यस्तो आम्बो खतरा छ त यहाँ त। ओए मा सिक्ने सेट, ओए मा बवाल छ त केटा। आमा बाबा दामी। घोडा यो त यार रन्काउँदै एकछिनमा यार। आमा बवाल। ल गाइस, अब चाहिँ एकछिन यहाँ बस्नु पनि हुन्छ हामी होइन, चट्ट लगाएर। कस्तो देखिरहेको छौ यतातिर भन्दा नि यताको भ्यू हेरौँ न होइन। आमामा है सर जे होस् ब्याकग्राउन्डमा क्लाउडी देख्यो भने नि टक्क हाइटबाट हेर्दाखेरि चाहिँ होइन कस्तो भ्यू चाहिँ मिठो देखिने रहेछ। यता हेऱ्यो भने टक्क पाहाड साहाड होइन, यता हेऱ्यो भने चाहिँ हाम्रो पोखरा सिटी छ होइन, यो साइडतिर राम्रोसँग देखेको छैन होला, जुम गरिदिउँ। ए पोखरा सिटी मजाले देखिरहेको छ होइन, केही छैन। यो साइड पनि मिठो रहेछ है, यताको साइडहरू पनि टक्क घाम मजाले लगाइरहेको छ है। आनन्दले यहाँ बस्न चाहिँ मजै रहेछ यस्तो टक्क है। मैले ध्यान राखेको भएर खानेकुरा यहाँ लिएर आउनु पनि होइन, के थाहा नि यस्तो हुन्छ नि होइन। यस्तो ठ्याक्कै यहाँ बसेर टक्क खाएर फर्क्यो, पिकनिक जस्तो आएछ, सानोतिनो पिकनिक जस्तो मिठो। आफ्टर लङ टाइम पछि भ्लग गरिआएँ मैले होइन, कस्तो लाग्यो तपाईँहरूलाई I don't know होइन। खासै मैले त्यति राम्रोसँग बोलेको छैन होइन, एकछिन यहाँ मिलाएर बोलौँ है। धेरै भयो मैले नि भ्लग नगरे होइन, महिनौ भयो, धेरै महिना भयो यार केटा यार। I think पहिला बर्खामा गरेको थिएँ क्या है, त्यसपछि गरेको छैन। अलिक नजिकबाट बोलाउँ है, माइक छैन फेरि साउन्डै राम्रोसँग सुनिँदैन। धेरै पछि गरे, पहिला बर्खामा गरेको थिएँ अनि बल्ल अहिले गरेँ। त्यही नै अल्छी लागेलाई घर सुतेर बसिरहेको थिएँ, बल्ल बल्ल एक्कासी जोस आएर बनाएको। लेसी कस्तो हुन्छ लास्टमा थाहा हुन्छ, मलाई पनि थाहा छैन होइन। एङ्गल पनि मिल्यो कि मिलेन, मैले एङ्गल स्याङ्गल केही चेक गरेको छैन, साउन्डहरू पनि केही चेक गरेको छैन। पहिला पहिला त अलिअलि गर्थेँ, अहिले चाहिँ केही चेक गरेको छैन। कस्तो हुन्छ लेसी भिडियोमा देखिन्छ। अहिले चाहिँ हामी लगभग यता यही माथि जानु भन्नुभएको थियो क्या दादाले, अर्मला कोट। म नि आएको थिएन यता खासै, अब यही बाटो त होला कतातिर थाहा छैन, त्यो लेसी गएपछि थाहा हुन्छ होइन। एकछिन चाहिँ यहाँ बसिदिउँ न, टाइम स्पेन्ड गरिदिउँ, मलाई मन पऱ्यो त्यही भएर। बाइक चाहिँ मिठो पावर दिइरहेछ, राम्रो भइरहेछ, त्यस्तो नराम्रो पर्फर्मेन्स चाहिँ दिएको छैन बाइकले चाहिँ। मोटारमा भयो नि अब टर्निङ सर्निङतिर अलिकति अफरोडमा चाहिँ अब मोटारमा हो, त्यही भएर मेरो टायर पनि फेर्नु पनि भएछ कि बिचको भएको खासै छैन होइन। टायर चाहिँ मोटो छ मेरो चाहिँ, अनरोडमा चाहिँ फेरि बबाल हुन्छ। ओए मा चाबी आउने रहेछ, मैले यो ब्यागलाई थाहा यार, त्यस्तो नभएन डट बाइकको त फेरि प्रब्लम दिन्छ यार। You can see my bike. ओए चिप्ली रामा मिठो देखेछ यार पछाडिको ब्याकग्राउन्डसँग। आम्बो यो साइड पनि खतरा देखेछ त यार। हैट सानोतिनो भिडियो नि गर्नुपर्ने हुन्छ आएपछि होइन, अलिअलि भिडियो हाल्ने। त्यहाँ चाहिँ माछा पुछ्रे देखिरहेछ है, फिस्टेल, you can C. मेरो हात कहाँ हेर्नु न, ए माको छ यो भिडियोमा कतिको आयो होइन। मेरो हात यो धेरै पछि यो बाइक चलायो भने यस्तै हुन्छ क्या, धेरै स्पिड कुदायो भने अलिकति यसरी नचलाउने मान्छे अहिले त्यसरी चलायो भने हात काम्छ कि मेरो सेक हुन्छ। अस्ति नै एकचोटि एकदम धेरै पछि बाइक बनाएको होइन, ठक्क मिठो सर्भिसिङ गरेर अनि धेरै भयो नचलाएको, सर्भिसिङ गरेर घर राखेर चाहिँ म ट्रेकिङ गर्थेँ कि त्यो बेला एक हप्ताको लागि बाहिर थिएँ। त्यसपछि आएर चलाएको त यस्तो म पावर सर्भिसिङ गरेर घर राखेको थिएँ, धेरै चलाएकै थिएन। कुदाएको त यस्तो बल फिल भइरहेको, त्यहाँबाट फेरि ग्यारेजतिर हो कतिर जान लागेको थिएँ मैले, हातै डेन्जर कामेको थियो कि त्यतिखेर हात खुट्टैमा कसम हो। धेरै कुरा भने त्यस्तो हुन्छ क्या। यो चाहिँ अब खास चाहिँ त्यति साह्रो नि होइन, 250 त अब हाम्रो लागि त धेरै ठुलो नै सिसी हो, त्यही पनि अब त्यसरी धेरै पछि कुदायो भने चाहिँ त्यसरी अलिकति हाई स्पिडमा कुदायो भने चाहिँ अलिकति त्यस्तै हुन्छ क्या। अरूलाई नि सोध्नु नबताए हुन्छ होला कि हुँदैन अरू पनि है। मेरो चाहिँ त्यस्तो हुन्छ कि धेरै पछि अलिकति डेन्जर कुदाइदियो भने मजा नै आउँछ, तर फेरि एकदम कुदाएर इन्डिङमा रोकेपछि चाहिँ एकदम हातहरू सेक हुन्छ कि त्यस्तरी कुदाएँ मैले भनेर। त्यतिखेर मेरो मिटर पनि बिग्रेको थिएन कि, अझ त्यहीँ आँखामा देखिरहेको हुन्छ नि त मिटरमा कतिको स्पिड गइरहेको छु म भनेर, अरू अरू कसरी हिँडिरहेको छ। So you can see the view होइन। अरू दायाँ बायाँ कुरा नगर्दै आमामामा कस्तो लभली देखिरहेको छ कि होइन। ड्रोन सोन छैन होइन, नत्र ड्रोन सोन हान्यो भने खतरा आउँथ्यो होला कि यहाँ पनि है, भ्यूहरूको कि टक्क लाएर हेर्नु न। सनसेट ए चिल उड्यो कि उड्यायो, आमामा उड्याएछ, उही गिद्ध हो कि आयो त है। आमामा क्यामेरामा राम्रोसँग नदेखिने, उसमा चाहिँ खत्रै देखिरहेको थियो यार। लेसी यहीँ माथि होला अर्मला कोट चाहिँ, यतै माथितिर होला I think maybe. अब जाऊँ, बाटो यतै छ कि होइन, माथि गएपछि हेरौँ कस्तो हुन्छ। ल केटा हो, यहाँबाट अब समात भाइ खस्ला फेरि अलि अगाडि आऊ। यहाँबाट अब माथि जान लाग्यो होइन, टक्क लाएर यहाँ मैले एउटा भाइलाई भेटेको थिएँ, यहाँ माथि जाने रे, लिफ्ट दिएको भाइलाई। भाइ फेरि खस्ला है भाइ, के रे भाइ? लास्ट त ठिकै हो यतिको, खस्ला भनेको फेरि म जिम्मेवारी हुनै खस्यो भने। आम्बो यो साइडबाट मिठो देखिँदो रहेछ तर है, बिहान बिहान चाहिँ राम्रो देखिन्छ होला गाइस। टक्क त्यो हिमालहरू खुलेको बेलामा, हिमाल खुलेको बेला कस्तो देखिन्छ भाइ यता? राम्रो देखिन्छ है, आधी आधी देखिन्छ होइन, आधी त उयो डाँडाको पहाडै छेकिदिन्छ होला नि। त्यो ठिकै रहेछ सर्ट राइड आउनलाई यतातिर गाइस, हल्का अफरोड सफरोड छ है। उता माथि अर्को कोटाले उतातिर गएपछि चाहिँ उता कता हो झर्ने बाटो छ भन्दै थियो होइन। लेसी अब त्यहाँबाट नजिक हुन्छ कि यतै फर्किन नजिक हुन्छ, कता हुन्छ अब पिच रोड भन्दा नि अफ रोडै हिँडौँ भन्ने सोच हो मेरो चाहिँ होइन। अब कस्तो छ माथि गएपछि सोधपुछ गरौँ है। अर्मला कोट कहाँ हो बाजे? कोट भएको चाहिँ कहाँ हो नि? कहाँबाट जाने हो नि त्यहाँ त?
खानेपानी बाटै होला त्यहीँ।
त्यो रोडबाट माथि हो? हो र, माथि जानु पर्ने भयो अब त्यो त।
माथि जानुपर्ने यहाँ।
त्यो गेटबाट माथि हो?
गेटबाट माथि गएपछि त्यहाँ समाज घर छ, त्यहाँ गाडी रोकेपछि माथि जाने बाटो छ क्या, हिँड्दै जानुपर्छ।
हजुर, हिँड्दै जानुपर्छ? ए बाइक चाहिँ जाँदा माथि?
पट्टि जानु
ए भनेपछि त्यहाँ माथि त्यो समाज घरसम्म त छिराउनु मिल्छ हो?
मिल्छ।
त्यही ल भाइ, म अहिले पछि भेट्यो भने जाम्ला है।
ल हुन्छ म
भन त यतै माथितिर होला तिमी त होइन?
यताबाट तल जाने।
अहिले
कहाँबाट बाबु?
म यहाँ उस भलम जान लागेको कि।
ए।
अहिले भेट्यो भने अहिले लिफ्ट दिन्छु म। ल केटा हो, भाइ चाहिँ यहीँसम्म हिँड्ने भयो। अब त्यहाँ कोर्टसम्म जाऊँ न हेरिदिउँ भनेर त्यहीँ माथि रहेछ त आमा। भनेपछि त त्यहाँ तलबाट हेर्ने र यहाँबाट हेर्ने भिडियो एउटै त होला। मेबी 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 एउटै हुनसक्छ। त्यही पनि हेरिदिउँ आएपछि कस्तो रहेछ होइन। ए धेरै एउटै भनेर हुँदैन कि होइन, अलिकति फरक हुन्छ अलिकति हाइपमा। सो गाइज मैले त्यो भाइलाई त्यहीँ छोडिदिएँ। अब यतातिर आऊँ, अहिले पछि भेटेछ भने जानुपर्छ। आमा कता हो समाज घर फेरि? आइज यहाँ हल्का पिच रहेछ। ओ यहाँ त बन्द रहेछ। ए होइन यहीँ होला यार, म यहीँ राखिदिनु विचार गरेँ। अब बाइक म यहीँ राखिदिन्छु। हजुर दाइ?
सकियो रहेछ यो बाटो, बाटो सकियो रहेछ।
हँ होइन, त्यो तलको बाटो हो, तलबाट हो सिधै उता।
यो गाउँ छिर्ने बाटो हो।
अँ यो त यता माथि कोर्टमा जाने बाटो दाइ, यता माथि यसो गइदिउँ भनेर आएको बेलामा। यो केटा हो यहाँ आइसक्यो है अर्मला कोट। के हो यो मासला? अब यता माथि गइदिउँ, कता कता हुन्छ। फोकटिया हेलमेट सेलमेट यो निकाल्छु है म, अलि माथि गएपछि निकाल्नु पर्ला। हाइट कुकुर सुकुर त छैन नि होइन? कुकुर नभए हुन्थ्यो, कुकुर भएन ल्याङ्ग्वेज। यतातिर जाऊँ न अब, यसै मान्छेहरू त छैन त यार, खाली खाली छ यार घर त्यो। केटा एकछिनमा भेटौँला है, मोबाइल निकाल्छु म। यता हो जाँदैको घरहरू खाली छ है आजकल। यहाँ पनि पुरै मजाको घर रहेछ होइन। बजारतिर गयो होला सबै होइन। यस्तै छ गाउँघर सबै सुन्ने। घाम डुब्न लागिरहेछ है। यतै यतै भनेको थियो है, कता हो कता हो ले। ऊ त्यहाँ गेट रहेछ यार, ऊ त्यताबाट रहेछ क्या यार। ओ सेट, के यतैबाट हो? ऊ त्यहाँ चाहिँ बाटो रहेछ, यतापट्टि चल्यौँ एकछिन। मान्छेहरू पनि छैन क्या, हामीले सोधौँ भने नि। म बाटो खोजेर भेटेको केटा फिक्स कता हो? गोरु रहेछ, गोरु सोधेर भन होइन। एकछिनमा भेट्छु म। चलिदिएको ल म, मान्छेको आवाज आयो यताबाट, त्यो पछि यो साइड चलिदिन्छु। दिदी त्यो माथि जाने यतैबाट हो?
हजुर भाइ, यतैबाट हो भाइ,
ए बाटै कता कता के, घर पनि खाली खाली रहेछ होइन?
सबै खाली छ भाइ।
अँ कता?
बाटो त त्यता हो बाबु, यता छ नि, हो यताबाट नि हो कि बाटो।
ए हो, ए त्यहाँ त फेरि गाह्रो लागेको जस्तो थियो कि त्यहाँबाट।
त्यही डिँगा आउँछ भनेर गाह्रो लगाइदिएको, मेन बाटो त्यही हो भाइ।
ए हवस् ल, धन्यवाद दिदी है।
ल
आमा दाउराहरू खतरा रहेछ, यताबाट रहेछ केटा बाटो, खास मान्छेहरू छैन।
भाइ, बाटो त्यो बाटो लाएर सबैले होइन भन्दै रहेछ नि।
त्यो बान्दर हुन्छ, धन्यवाद दिदी। घर त मिठो रहेछ तर पुरा खाली खाली रहेछ केटा यार, मान्छेहरू छैन आजकल सब। यहाँबाट पोखरा कति लाग्ला र? 30 मिनट 40 मिनट समथिङ त्यति नै होला लाग्ने। त्यो पनि यहाँ छैन, यस्तो बवाल रहेछ यार टक्कै।
दिदीहरू चाहिँ बस्दो रहेछ, दिदी एक्लै देखेँ मैले, खेतीहरू लाउँदो रहेछ क्या। है डाँडामै रहेछ नि त फेरि। ओहो सनसेट भएको भए यहीँ हेरेर यताबाट घर फर्क्यौँ कि क्या हो म त। ठिक छ ठिक छ। यहाँ अर्मलाकोट यहाँ के के रहेछ है, यहाँ को कोले बनाएको, पैसा को कोले दिएको भन्ने कुराहरू होला। यहाँ त बत्ती त अहिले बालिसकेको छ त। ओहो ल खुल्ला रहेछ गेट। ओहो हाइट मन्दिर रहेछ यार, क्लिन गरेर रहेछ, सही हो, टक्क सही रहेछ। पानी ट्याङ्की नै रहेछ त यहाँ। हेलमेटलाई यहाँ राखिदिउँ है, राखिदिउँ, ब्याग स्याग निकालौँ। के हो यस्तो केटाहरू बस्दो रहेछ क्या बेलुका। हाइट कडा सही हो। अर्मलाकोट केटा हो, अर्मलाकोट डाँडामा छु है, डाँडामा। यो अर्मला गाउँ, अर्मलाकोट भनेपछि अर्मला गाउँ त होला मेन, अर्मला भिलेज। आमा सनसेट हुन लागिरहेको छ, कस्तो बल देखेको यार, हैट होइन, मिठो देखेर चाहिँ यता खै कुन कुन हो गाउँहरू ठाउँहरू थाहा भएन मलाई, I don't know त्यो चाहिँ है। तर सनसेट हुन लागिरहेको छ यताबाट, बवाल भइरहेछ केटा यार। ओहो यति नै हो यार, खासै छैन केही पनि छनलाई चाहिँ, सट्ट आउने जाने। के हो कर्नर कर्नरमा आएको आएको पुगेछ केटाहरू, ग्याङ ग्याङ आएर बस्यो क्या यतातिर। है तेरी मन्दिर एरियातिर आएर यस्तो नगर्नु है केटा हो, राति राति के हो भन्ने है आफू त है, आफै बुझ्न पर्ने हो। सही हो केटा हो, यही हो। अब एकछिन बसी फर्किनुपर्छ यहाँ, मैले केही खानेकुरा नि ल्याएको छैन, केही नि छैन, खाजा साजा खाएर आएको होइन, त्यसरी बसिराख्नु भएर हेर्ने ठाउँ पनि केही छैन। एकछिन बसौँ बरु, टाइम स्पेन्ड गर्छु म, अनि त्यसपछि लाग्छ लाग्छ त्यसपछि घरतिर, किनकि बेलुका हुन लागिसक्यो, धेरै ढिलो बेलुका हुन लागिसक्यो, धेरै ढिलो बेरसम्म नि बस्नुहुन्न भन्छ आमाहरूले होइन, छिटो घर आइज भन्छ क्या। बाई बाई उवे। टक्क सनसेट हुन लागिरहेछ केटा हो होइन, अझै बस्यो भए चाहिँ मजा आउँथ्यो होला, म चाहिँ धेरै बसिनँ, फर्किन्छु होला। यता पनि हेर्नुहोस्, यो साइड पनि, अनि यो साइड हेर्नु, आमामा भ्यू हेर्नु न, खतरा देखिरहेछ, राम्रो देखिरहेछ भ्यू चाहिँ। जे होस् वेस्ट भएन क्या, वेस्ट आएको चाहिँ वेस्ट भएन होइन, त्यही हो, खुसी लाग्यो, बबाल देखिरहेछ केटा हो। कति घरमा सुतेर बस्ने त नि त हो नि त, कहिलेकाहीँ त यसो हिँड्नु नि पऱ्यो नि है केटा हो, धेरै घर पनि बस्नुहुन्न, लेजी भयो हुनुहुन्न। यतातिर छ हाम्रो अर्मलाकोट गाउँ, मान्छेहरू खासै छैन, त्यही पनि ठिकै छ। माथि टप डाँडामै रहेछ है, यता पुरै भिड छ भने यतापट्टि गाउँ छ होइन। भाले बसिरहेछ मान्छेहरू धेरै जस्तो अब सिटीतिर गयो होला, त्यही भएर हो। जे होस् ठाउँ चाहिँ एकदम सुइटेबल ठाउँमा। यो चाहिँ कोट मन्दिर भयो कि, गेट पनि खुल्लै रहेछ है मन्दिरको, त्यो बत्तीहरू अहिलेबाट बालेर राख्दैछ, यताको नरहेछ यताको, त्यो पनि केही छैन। ल गाइज अब एकछिनमा अब निस्किन्छु होला म, त्यही हो। भ्यू त देखिहाल्नु भयो के अरे, यही नै हो, कति के देखाउनु र। अब म थाहा छैन यार, यताबाट जान्छु कि यताबाट लामो रहेछ क्या, एकचोटि घुम्न त पाउने हो, केही पनि केही हुन्थेन है। अब म कुन बाटो जाऊँ कुन बाटो जाऊँ भइरहेको छ केटा होइन, यताबाट लामो रहेछ क्या, यत्रो डाँडा लिएर उताबाट ऊ त्यो देखेको पाहाड छ नि भिड, त्यसको जरातिर पुग्नुपर्छ, अनि त्यसको जरा कता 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 उता त्यताबाट हुँदै जानुपर्छ होला सक्यो, उताबाट त्यत्रो लामो जानुपर्छ, ढिलो हुँदैछ, रात परिन लागिसक्यो, त्यो भएर नि हो। सक्यो म यतैबाट फर्किन्छु होला है केटा हो, त्यही हो। तल गएर भेटौँला अब लास्ट, यही हेरौँ एकचोटि भ्यू टक्कै होइन। अनि यता गाउँ छ, त्यही हो। अब म चाहिँ चल्दिएको केटा हो, ल तल बाइकमा गएर भेटौँला, बाई बाई। ल केटा बाइक हुने ठाउँमा आइसकेको छु, चट्ट लाएर अब घरतिर जानु पनि हुन्छ, जुन बाटो त्यही बाटो जानु पर्ला म चाहिँ। कतिमा पर्छ तिमी?
बनाएर बस्नुभयो।
कतिमा पर्छ तिमी?
3A। 2A।
2A। Exam सकियो?
भोलि सकिन्छ।
एक्जाम भइरहेछ होइन अहिले?
भोलि लास्ट एक्जाम हुन सकिन्छ।
भोलि सकिन्छ भनेपछि ल सही, राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ।
ल।
दाइ भ्लग बनाउनु राख्नु अहिलेसम्म।
अँ, कहिले काहीँ।
मम्मी, बाबा, दाइको भ्लग हेरौँ न।
ल।
फेसबुक पर्छ के?
यहीँ नाम यो हेरे ऊ यी।
एस।
अँ।
उहिले हान्नु न।
उहिले हान्नै आउनु मलाई त, मैले उहिले हान्दिनँ नर्मल। ल, भ्लगमा हालिदिन्छु ल, भरे हेर। ल, बाई बाई गरिदियो। ल बाई, ल बाई बाई, राम्रोसँग घुम। ओके। ल केटा हो, अब चाहिँ तलतिर जानुपर्ने हुन्छ है। म चाहिँ जुन बाटो आयो त्यही बाटो जानु पऱ्यो। त्यो दाइले चाहिँ भनेको छ, छैन, धेरै पिच छ भन्नुभएको थियो। त्यही पनि घाम डुबिसक्यो, चिसो चिसो भइसक्यो। म चाहिँ यतैबाट जान्छु होला मेबी। त्यो टाइम नेक्स्ट टाइम जाम्ला, त्यताबाट आम्ला कि जाम्ला। अहिलेलाई चाहिँ यताबाट चल्दिस् होइन, त्यही हो। अब अघि आएको बाटोहरू हो, केही देखाइराख्ने, सिधै तलतिर गएर भेटौँला है कि कसो हो, हेर्ने हो र भयो, तलै गएर भेटौँला। ल बाई बाई अहिलेलाई। ल केटा, म चाहिँ तलतिर पिचतिर आइसकेको छु होइन। सनसेट हुँदैछ, रातो भइरहेछ है। म त ओइ रनमा त्यो यस्तोमा त शीत हुन्छ कि चिप्लिन्छ क्या टर्निङमा, त्यो भएर तर्सेको म। कसैले नरज, आरामले जाम। पिचमा आइसकेको छु, माथिबाट म तल तलै झरिसकेँ, निकै तल आइसकेको छु। एकछिनमा तल मेन बाटोमा पनि पुग्छु होला, धेरै लाग्दैन होला। ओह्रालो न्युट्रलमा सर रफ्तारमा आइरहेको छु म। टक्क कति स्पिड कुद्छ त्यति स्पिडमै है। हिमाल पनि मिठो देखिरहेछ। लगभग लगभग भिडियो पनि अब सकिन लागिसक्यो, इन भयो। बेसी तलसम्म हेऱ्यौँ न होइन, त्यही पनि केही छैन। धेरै पछि मैले अब बल्ल भिडियो अब यो अब बनाएँ, राख्दैछु है। कस्तो हुन्छ मैले पनि थाहा छैन, मैले नि चेक गरेको छैन है, किनकि मेरो मोबाइलमा नि धेरै ब्याट्री छैन। सिक्ने के छिर्यो रन्डीकामा, कस्तो मुजी ठाडो उरालो आएको मादरचोद। के भन्दै थियो र, आँखामा के छिर्यो। भिडियोको साउन्डहरू एङ्गल मैले पनि चेक गरेको छैन है, गर्नुपर्ने हो। जति चेक गरेँ नि अब मोबाइलबाट त्यस्तो अब गोप्रोको जस्तो अब एक्सन क्यामेराहरूबाट जस्तो हुँदैन है, त्यो तपाईँहरूलाई त्यो कुरा थाहा नै छ होला। जस्तो भए पनि हेरिदिनु होला, त्यही हो। आइच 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 आइच, चिसो चिसो हुँदै गइरहेछ, घाम नभएको त अहिले खुट्टा अनि चिसो चिसो भइरहेछ, किनकि मेरो त्यो ट्र्याक प्यान्ट होइन नि त, अर्कै जिन्स प्यान्ट हो, त्यही भएर। वाउ, लभली देखेछ यार घाम चाहिँ, सही हो। तलतिरै गएर भेटौँ न गाइस, अब अलिक तलै गएर है। ल केटा, म तलतिर आइसकेको छु है। अब त्यहाँभित्र छिरेपछि हाइवे हो, त्यो पछि घरतिर फाँडी हान्नुपर्छ होइन। कस्तो भयो अहिलेको vlog I don't know, maybe you guys like it है, त्यही भन्न चाहन्छु। ल अलिकति उतासम्म हेरौँ अनि एकछिन रन्काइदिउँ न होइन। कप्यो थियो अरू अघि भएको अहिले नि कप्यो भने त ल्याङ हुन्छ नि त फेरि केटा हो। बोलेको सुने कि सुने छैन होइन, बोलेको मेबी सुने छैन होला। ओ यस्तोहरू छ यहाँ बाटोमा, यस्तो यस्तोहरू छ अनि कहाँ कुदाउन मिल्छ हौ। आइच मलाई आउँछ नि फेरि सम्म रन्काउन त, गोप्रो सोप्रो हुने हो त कसम भने मजा आउँथ्यो। गोप्रो हुने भए साउन्ड क्लिपहरू खिच्ने खतरा मजा आउँथ्यो होइन। अब गोप्रो सोप्रो छैन, साउन्ड खासै राम्रो आउन त्यही पनि आमा उहिले हान्दिनँ अरे, फाँडी हान्नुपर्छ घरतिर केटा हो, कप्पेले समात्न हुन्न है फेरि यस्तो बेलामा। आम्बो कस्तो मजा आयो क्या। हट केटा हो, ल अब चाहिँ घरतिर जान्छु म। भिडियो चाहिँ यहीँसम्म गर्छु होला, यति भन्दै यहाँसम्म भ्लग हेरिदिनु भएकोमा thank you so much. आजलाई यति नै, bye, see you next video.